शाहका कामहरू टुँडिखेल नजिक जगन्नाथ मन्दिरको निर्माण कसले गरेका हुन्? रणबहादुर शाह। तन्त्र विधिले भैरवी चक्र खडा गराए। ब्राह्मणहरूको कुश वृत्तमा सरकारको कर लाग्ने कानुन। त्यसपछि गएर चाहिँ बालाजुका 22औँ धारा निर्माण गर्न लगाए। मरुटोलको शिव मन्दिर, तलेजु ठुलो घण्टा र गिरबान युद्ध विक्रम शाह। विक्रम सम्वत 1854 रणबहादुर शाह र कान्तिमती मल्लबाट जन्मेका हुन् र 1854, 1855मा 1.5 वर्षको उमेरमा राजगद्दी आरोहण गरेका चाहिँ गिरबान युद्ध विक्रम शाहले चाहिँ 1.5 वर्षको उमेरमा राजगद्दी पाएका थिए। र विक्रम सम्वत 1864 नेपालको सबैभन्दा ठुलो हनुमान ढोकाको सबैभन्दा ठुलो नगर निर्माण गराएका। विक्रम सम्वत 1873 शीतला रोगका कारण 20 वर्षको अल्पायुमै निधन भएको थियो गिरबान युद्ध विक्रमको। र नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने गिरबान युद्ध विक्रम शाह। यिनैको पालादेखि विक्रम लेख्न थालिएको हो। कान्छी श्रीमतीको छोरा राजा भएकाले निरन्तरतामा क्रमभङ्ग भएपछि हैन हनुमान ढोकामा सुनको ढोका निर्माण गरे। सत्कर्म रत्नावलीका लेखक। यिनैका पालामा नेपाल अङ्ग्रेज युद्ध भई सुगौली सन्धि सम्पन्न भएको। दुई रानीहरू सिद्धिलक्ष्मी र गोरख राज्यलक्ष्मीसँग उनको विवाह भएको थियो। र नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको। र भीमसेन थापा जन्म विक्रम सम्वत 1832 साउन 9 गते गोर्खाको बोर्लाङमा, पिता माता अमरसिंह थापा र सत्यरूपा। त्यसपछि विक्रम सम्वत 1854 रणबहादुर शाहको अङ्गरक्षक भई सरदारमा नियुक्ति भएका। त्यसपछि सुबेदार पदमा नियुक्ति पाएका। त्यसपछि विक्रम सम्वत 1860 यिनकै सल्लाहमा दामोदर पाण्डेलाई लुम्बिनी भद्रकालीमा काटिएको थियो। विक्रम सम्वत 1861 भीमसेन थापा काजीमा नियुक्त भएका थिए। विक्रम सम्वत 1863 राहदानी व्यवस्थाको सुरु। विक्रम सम्वत 1878 बाग दरबारको निर्माण। विक्रम सम्वत 1891 81 मुगल शैलीको धरहरा निर्माण भएको थियो। 203 फिट अग्लो र 61.94 मिटर र 213 खुट्किला, 9 तले भीमसेन स्तम्भ। विक्रम सम्वत 1882 कमारा कमारीको मुक्तिको शुभारम्भ भएको थियो। विक्रम सम्वत 1885 सुन्धारा निर्माण, बागमती नदीमाथि पुल निर्माण भएको थियो। विक्रम सम्वत 1890 सिंहनाथ नामको सैनिक पल्टन खडा गरी कमान्डरमा माथवर सिंह थापा नियुक्त गरे। त्यसपछि भीमसेन थापाका सुधारहरू। अब हामीले गर्छौँ भीमसेन थापाका सुधारहरू। भीमसेन थापाका सुधारहरू। नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुर्याएका। मगर जातिमा छोरी बेच्ने प्रथालाई प्रतिबन्ध, सेनाको छाउनी ब्यारेकको व्यवस्था, सैनिकलाई तालिम र पोसाकको व्यवस्था, सेनालाई प्रतिदिन कवाज गराउने व्यवस्था, नेपाललाई 39 जिल्लामा विभाजन गरेका, पहिलो पटक बग्गी चढेका, जिल्ला प्रमुखको नियुक्त गर्ने प्रचलन, सत्येश्वर महादेवको निर्माण, छाउनी सङ्ग्रहालयको स्थापना, मामाकी छोरी विवाह गर्ने, भाउजू सानीमा बेहोर्ने, नाता पर्नेसँग विवाह गर्ने कुरीतिमाथि बन्देज। त्यसपछि 8, बेगरमा प्रतिबन्ध, नापतौलमा सुधार, ब्याजदर तोक्ने, महँगी रोक्ने, सहर बसाल्ने, त्यसपछि मोही सम्बन्धी सामाजिक समस्याको सुधार गरेका। त्यसपछि किर्तिपुरको रानी वनमा रहेको पोखरीबाट कुलो निर्माण गरी सिँचाइको व्यवस्था, सरकारी कर्मचारीले लगाउनु पर्ने पगरी चाँद तोडाको प्रचलन, जग्गालाई हले, पाटे, कोदाले गरी तीन आधारमा विभाजन गरेका। सैनिक मर्यादाका लागि श्रीपेज र चाँद तोडको प्रचलन, प्रशासनिक कार्यका लागि सुब्बा, अमाली, त्यसपछि धर्माधिकार, गुरु पुरोहित आदिको व्यवस्था, घुस प्रथाको विरोध गरी गाईको दुध घिउ खाने जस्तो प्रचलन बन्द गरी घुस लिन र दिन नपाउने व्यवस्था कायम, पशुपतिमा सुन र चाँदीको द्वार बनाउन लगाएका, दक्षिण एसियाबाट अङ्ग्रेजलाई धपाउने अभिव्यक्ति दिएका, भक्तपुरको सिद्ध पोखरीको जीर्णोद्धार गर्न लगाएका। भीमसेन थापाको निधन। अब भीमसेन थापा कहिले निधन भएको थियो भन्दाखेरि यो कुरा हेर्छौँ। विक्रम सम्वत 1894 साउन 11 गते राजकुमार देवेन्द्रको असामयिक मृत्यु भएको हुँदा सोबारे पाण्डे खलकहरूले एक देव वैद्यमार्फत भीमसेन थापाले विष पिलाई देवेन्द्रको हत्या गरेको आरोप लगाई जेल चलान गरेका र 9 महिनापछि निर्दोष साबित भई जेलबाट मुक्त भएपछि रङ्गजङ पाण्डेको षड्यन्त्रमा परी पुनः जेल परेका र सोही समयमा उनकी श्रीमतीलाई नाङ्गै डुलाउने भनी कथित समाचार सुनाएपछि 1896 साउन 16, 1839 अगस्त 5मा जेलको सिसा फोडेर आत्महत्या गरी उनको निधन भएको थियो। भीमसेन थापाको मृत्युपछि उनको टाउकोलाई अङ्ग्रेजहरूले लन्डनको पिस्टल म्युजियममा सुरक्षित साथ राखेको पाइन्छ। म मरे भने मेरो मुलुक डुब्दैन, भीमे मर्यो भने मेरो मुलुक डुब्छ भनी अभिव्यक्ति दिने राजा रणबहादुर शाह हुन्। त्यसपछि गएर एङ्ग्लो गोर्खा वार, एङ्ग्लो गोर्खा वार 1814देखि 1816मा, 1814देखि 1816मा एङ्ग्लो गोर्खा वार भएको थियो। विक्रम सम्वत 1871देखि 1873सम्म नेपाल र अङ्ग्रेजबीच युद्ध भएको थियो, जसलाई एङ्ग्लो गोर्खा वार नामले चिनिन्छ। नेपाल अङ्ग्रेज युद्ध, युद्धको नाम है नालापानीको युद्ध 1871 कार्तिक 14 गते भएको थियो नालापानीको। नेपालको नेतृत्व बलभद्र कुँवरले र ब्रिटिसको नेतृत्व जनरल जिलेस्पी र कर्नेल मबी। सन् 1814 नोभेम्बर 1मा लार्ड हेस्टिङ्सले नेपाल विरुद्ध युद्धको घोषणा गरेपछि गढवाल प्रवेश गर्ने मुख्य नाका नालापानीको युद्धमा नेपालीहरूको साहसको कदर गरी हाम्रा वीर शत्रु बलभद्र र गोर्खाली साथीहरूको स्मृतिमा सम्मानोपहार भन्ने शिलालेख छोडेर भागेका थिए। यो युद्धमा जिलेस्पी मारिएका थिए। यो युद्धको अन्त्य 1871 मङ्सिर 10मा भएको थियो। देउथल सूर्यगढ 1872 वैशाख 3 गते भीम थापा लमजुङ गाडगढ गार्डर र कर्नेल डमसनो 1872 वैशाख 3 गतेदेखि 5 गतेसम्म 3 दिनसम्म युद्ध चलेपछि अङ्ग्रेजले चलाएको गोली लागेर भक्ति थापाको देहान्त भयो। 73 वर्षमा लडेको भनी भक्ति थापाको लासलाई अक्टरलोनीले दोसल्ला ओढाई नेपाल फिर्ता गरेका थिए। जैथल युद्ध 1872 असोज 9 गते रणजोर सिंह र जसपाउ थापा मेजर रणजोर सिंह र जसपाउ थापा, त्यसपछि मेजर रिचर्ड र लड्लो अङ्ग्रेज किल्लामाथि अङ्ग्रेज फौजको आक्रमण, नेपाल विजय। अल्मोडा 1872 वैशाख 13 गते अमरसिंह थापा र रणजोर सिंह थापा अक्टरलोनी अङ्ग्रेज फौजमाथि नेपाली फौजले आक्रमण गरेपछि नेपाली फौजलाई सहयोग गर्न राजधानीबाट हस्तीदल शाहको नेतृत्वमा गएको सैनिक र अङ्ग्रेज सैनिक बीचमा 4 दिनसम्म युद्ध चलेको, तर नेपाली फौज पराजित भएको भने हस्तीदल मारिन पुगे। मकवानपुर युद्ध रणवीर सिंह थापा मेजर जनरल मार्ली, नेपालको विजय। मलाउको युद्ध अमरसिंह थापा अक्टरलोनी हात हतियारसहित सुसज्जित भएको अङ्ग्रेज फौजमाथि ढुङ्गामुढाको भरमा लड्ने नेपाली फौज टिक्न नसकेपछि नेपालको पराजय र अङ्ग्रेजको विजय भएको थियो मलाउको युद्धमा। जितगढी युद्धमा 1871 अजिर सिंह जोन सुलेमान ओल्ड अर्ल हालको बुटवलमा पर्ने जितगढी युद्धमा नेपाल फौजको विजय भएको थियो। अमरसिंह थापा जन्म विक्रम सम्वत 1808 जनै पूर्णिमाका दिन गोर्खाको सिरानचोकमा भएको थियो अमरसिंह थापाको। सुगौली सन्धि हुँदा ताका काजी रहेका अमरसिंह थापालाई नेपालको इतिहासमा बडा काजी अमरसिंह थापा भनिन्छ, किनभने सानो काजी अमरसिंह थापा भनेर भीमसेन थापाका बाबुलाई भनिन्थ्यो। अक्टरलोनीले अमरसिंह थापालाई दक्षिण एसियाको राजा बनाउने र धन सम्पत्तिको लोभ देखाई आफूतिर मिल्न आग्रह गरेपछि मलाई स्यालको सिनो खाने कुकुर नसम्झ, म बाघको डमरू हुँ भन्ने अभिव्यक्ति दिएका थिए। सुगौली सन्धिमा सही गर्नु भन्दा देश र जनताका लागि घाँटी रेटिएर मर्न तयार छु भनी गोसाइकुण्डतिर लागेका। विक्रम सम्वत 1873 साउन 12 मा गोसाइकुण्डको चिसो जाडोले कठ्याङ्ग्रिएर मर्ने काजी अमरसिंह थापा हुन्। अमरसिंह थापालाई नेपालको जिउँदो सिंह पनि भनिन्छ है। अमरसिंह थापालाई जिउँदो सिंह भनेर पनि चिनिन्छ। उनका छोरा रणजोर सिंह थापा थिए। सुगौली सन्धि। सुगौली सन्धि विक्रम सम्वत 1871 नेपाल र अङ्ग्रेज बीचमा विभिन्न ठाउँमा युद्ध भएको र नेपालको क्रमशः हार बेहोरेपछि नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भएको सौदीलाई सुगौली सन्धि भएको। 1815 डिसेम्बर 2, 1872 मङ्सिर 19 वीरगञ्जदेखि 20 माइल दक्षिण भारतको उत्तर बिहारमा पर्ने सुगौली भन्ने ठाउँमा नेपाल र कम्पनी सरकारबीच सुगौली सन्धि भएको र नेपाललाई हस्ताक्षरका लागि 15 दिन म्याद दिएको। सन् 1815 डिसेम्बर 9 मा कम्पनी सरकारबाट सुगौली सन्धिमा हस्ताक्षर। सन् 1816 मार्च 3, 1872 फागुन 27 नेपाललाई 15 दिनभित्रमा हस्ताक्षर गर्ने म्याद दिएकोमा सो म्याद गुज्री 93 दिनपछि गजराज मिश्र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरी अनुमोदन गरेका। सन् 1816 मार्च 4 मा सुगौली सन्धि लागू भएको। इस्ट इन्डिया कम्पनी सरकारको तर्फबाट मेजर ब्राङ शाहले हस्ताक्षर गरी नेपाल पठाएका। सुगौली सन्धि हुँदा नेपालका राजा गिरवान युद्ध विक्रम शाह, प्रधानमन्त्री भीमसेन थापा र काजी अमरसिंह थापा थिए, हैन। त्यसपछि सुगौली सन्धिका धाराहरू हेरौँ। इस्ट इन्डिया कम्पनी र नेपालका राजा बीच सधैँ मित्रता र शान्ति रहने। विवादग्रस्त क्षेत्र नेपालले छाड्ने र त्यो क्षेत्र अङ्ग्रेजको हुने। काली, राप्ती, गण्डकी र कोशी, मेची टिस्टा र मेची पूर्वको सम्पूर्ण तराई भाग सबैमा अङ्ग्रेज सरकारको हक रहने र नेपाल छोड्ने। यी क्षेत्रको क्षतिपूर्ति स्वरूप अङ्ग्रेजले नेपाललाई वर्षेनी 2 लाख दिने। नेपालका राजा र उत्तराधिकारीले काली पश्चिमका प्रदेश र निवासीसँग सम्पर्क गर्न नपाउने। नेपालले सिक्किमका अधीनमा क्षेत्रमा दाबी नगर्ने र आवश्यक परे अङ्ग्रेज मध्यस्थ बन्ने। ब्रिटिसको स्वीकृतिबिना नेपालले कुनै ब्रिटिस, युरोपेली वा अमेरिकनलाई नोकरीमा राख्न नहुने। दुई देशबीचको मित्रतालाई बलियो पार्न एक अर्को देशमा एडिकेटेड मिनिस्टर रहने। यो सन्धिमा नेपालका राजा 15 दिनभित्र स्वीकृत गर्नुपर्ने र 20 दिन वा सो अगावै गभर्नर जनरलको स्वीकृति दिलाउने। 1873 पुस 7 गते नेपालले प्रति वर्ष 2 लाख रुपैयाँको सट्टा पूर्वी तराई भाग फिर्ता पायो भने सन् 1857 मा भारतमा भएको सिपाही विद्रोहमा सहयोग गरेबापत जङ्गबहादुर राणालाई 1917 कार्तिक 3 मा पश्चिमका तराई भाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर के त फिर्ता दियो। राजा राजेन्द्र 1873 देखि 1904, जन्म विक्रम सम्वत 1877, गिरवान युद्ध विक्रम शाह र गोरख राज्यलक्ष्मी शाहका छोरा। मृत्यु विक्रम सम्वत 1838, पनातीको शासन देखेर कैदी अवस्थामा। उनको पालामा भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रन्जङ पाँडे, फत्तेजङ शाह, माथवीरसिंह थापा, जङ्गबहादुर राणा जस्ता 7 जना प्रधानमन्त्री भएका थिए। यिनको पालामा माथवरसिंह थापालाई विक्रम सम्वत 1902 मा रानी राज्यलक्ष्मीको पेटमा शूल उठेको भन्ने बहानामा दरबारमा बोलाई रानी राज्यलक्ष्मीकै इसारामा आफ्नै भान्जा जङ्गबहादुरद्वारा हत्या गराइएको थियो। राजेन्द्र 3 वर्षको उमेरमा राजा भएका थिए। राजा राजेन्द्रले माथवरसिंह थापालाई कलाबहादुरको उपाधि दिएका थिए। त्यसपछि विक्रम सम्वत 1904 देखि 1938 सम्म शाही बन्दीको रूपमा हनुमान ढोका थुनी बन्दी अवस्थामा निधन भएको। त्यसपछि राजा राजेन्द्रका पालामा भएका काण्डहरू। कोत पर्व पनि राजा राजेन्द्रकै पालामा भएका थिए। भण्डार औल 1903 असोज 2 गते, कोत भण्डार 1903 कार्तिक 12 र अलौ 1904 साउन 13। कोत पर्वमा चाहिँ राजेन्द्र र फत्तेजङ शाह थिए, प्रधानमन्त्री फत्तेजङ शाह र राजा राजेन्द्र। र पोल खोल्ने छैन, पहिलो मारिने चाहिँ अभिमान सिंह बस्नेत हुन् कोत पर्वमा। भण्डारखाल पर्वमा चाहिँ राजेन्द्र नै हुन्, जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री थिए। पण्डित विजयराज र पुतली मैयाले चाहिँ पोल खोलेका थिए। पहिलो मारिने चाहिँ वीरध्वज बस्नेत हुन्। अलौ पर्व 1904 साउन 13 गते चाहिँ राजेन्द्र थिए भने जङ्गबहादुर राणा नै प्रधानमन्त्री थिए अलौमा। कोत पर्व, अब आयो कोत पर्व। राजा राजेन्द्रका दुईवटी श्रीमती जेठी साम्राज्य लक्ष्मी राणा र कान्छी राज्यलक्ष्मी थिइन् र जेठीबाट सुरेन्द्र र कान्छीबाट रणेन्द्र जन्मिएका थिए, जसमा जेठी रानीको निधन भइसकेकाले कान्छी रानी राज्यलक्ष्मीले आफ्नो छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्। त्यो काममा मन्त्रीका प्रिय पात्र गगनसिंह खवासले सहयोग गर्छु भनी आश्वासन दिएका थिए। तर विक्रम सम्वत 1903 भदौ 31 गते राति गगनसिंह खवास लाल झाद्वारा गोली हानी गगनसिंह खवासको मृत्यु भएको कुरा उनको छोरा उजिर सिंहबाट थाहा पाई सकेपछि शोकले विह्वल भएकी रानी राज्यलक्ष्मीले हत्यारा पत्ता लगाउन चाहन्थिन् र त्यो कामका लागि विक्रम सम्वत 1903 असोज 2 गते सबै भाइ भारद्वार भेला हुन बिगुल बजाउने आदेश दिइन्। सो बमोजिम कोतको प्राङ्गणमा भेला भएका भाइ भारद्वार बीचमा भनाभन हुँदा शक्तिले उन्माद जङ्गबहादुर राणा हात हतियार सहित कोतको प्राङ्गणमा प्रवेश गरेर अभिमान सिंह बस्नेत, बरकिशोरी पाण्डे, फत्तेजङ शाह, दलभजन पाण्डे, वीरकिशोर पाण्डे र खड्गविक्रम लगायत 400 जना व्यक्तिको हत्या गरेर रगतको खोलो बगाइदिएको घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ। यो काण्डलाई भारतको जलियावाला बाग हत्याकाण्डसँग समेत तुलना गर्न सकिन्छ, जसमा सन् 1919 अप्रिल 13 मा एउटा बगैँचामा भेला भएका 400 जना व्यक्तिको 400 जना एकै ठाउँमा हत्या भएको थियो। कोत पर्वपछि नेपालमा राणा शासनको जग बसाल्ने काम जङ्गबहादुर राणाले गरेका हुन्। कोत पर्वमा पहिलो गोली चलाउने युद्धवीर अधिकारी हुन्। युद्धवीर अधिकारीले पहिलो गोली चलाएका थिए। कोत पर्वकी रानी भनेर रानी राज्यलक्ष्मीलाई चिनिन्छ। कोत पर्वमा मारिने प्रधानमन्त्री फत्तेजङ शाह। कोत पर्व भएको स्थान बसन्तपुर दरबार पर्दछ। भण्डारखाल पर्व। कोत पर्वपछि जङ्गबहादुरद्वारा लाई रानीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन आग्रह गरिन्, तर जङ्गबहादुर राणाले रानीको प्रस्तावलाई स्वीकार गरे पछि सोही मुताबिक काम नगरेकाले रानीले विक्रम सम्वत 1903 कार्तिक 12 गते राति भण्डारखाल बगैँचामा रात्रि भोजको आयोजना गरी जङ्गबहादुरलाई खानामा विष पिलाई मार्ने षड्यन्त्र गरेकी थिइन्। तर त्यो कुरा जङ्गबहादुरका गुरु विजयराज पाण्डेले थाहा पाई जङ्गबहादुरलाई खबर गरेपछि जङ्गबहादुर भाइ भारद्वारसहित भण्डारखाल बगैँचामा प्रवेश गरी अभिमान सिंह बस्नेतको छोरा वीरध्वज बस्नेतसहित 40 जनाको हत्या गरी रगतको खोलो बगाई राणा शासनको थप इट्टा थप्ने काम भएको घटनालाई भण्डारखाल पर्व भनिन्छ। यो पर्व बागेश्वरीमा भएको मानिन्छ।
जसमा बस्नेत खलक मात्र मरेकाले बस्नेत पर्व पनि भनिन्छ। भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। त्यसपछि रानी राज्यलक्ष्मीलाई जङ्गबहादुरले जेल हाले भने राजा राजेन्द्र भागेर भारत पुगेका थिए। जङ्गबहादुर राणाका कान्छा छोरा वीरजङ्गलाई गर्भे जनरल भनिन्छ र रानीले आफ्नो इच्छा जङ्गबहादुर राणाले पुरा नगर्ने चालमाल देखि जङ्गबहादुरको हत्या गर्न बनाएको योजनालाई जङ्ग अन्त्य योजना भनिन्छ। त्यसपछि 1907 को काण्डमा जङ्गबहादुरलाई मार्न के त जङ्गबहादुरलाई मार्न राजा सुरेन्द्रका भाइ रूपेन्द्र विक्रम शाहले योजना बनाएका थिए, तर असफल भएका थिए। अलौ पर्व, कोत पर्व, भण्डारखाल पर्वबाट भागेका व्यक्तिहरूको भेट भारतमा राजा राजेन्द्रसँग हुन्छ र उनीहरूले राजालाई नेपालमा फर्केर जङ्गबहादुरबाट शासन सत्ता खोज्ने सल्लाह दिन्छन्। सोही योजना अनुसार राजा राजेन्द्र वीरगञ्जको अलौ भन्ने ठाउँमा आएर गद्दी जमाएर बसे र यताबाट जङ्गबहादुरले थाहा पाई विक्रम सम्वत 1904 साउन 13 गते वीरगञ्जको अलौ भन्ने ठाउँमा जङ्गबहादुर र राजा राजेन्द्रका सेनाका बीचमा घमासान लडाईँ भएको र राजा राजेन्द्रका सबै सेना मारिए र राजा राजेन्द्र हात्ती चढेर भाग्न खोज्दा जङ्गबहादुरले समाएर जेल हालेको घटनालाई अलौ पर्व भनिन्छ। राणा शासनकाल। अब राणा शासनकाल आयो। पृथ्वीनारायण शाहको पूर्वी नेपालको कोशी क्षेत्रको विजय अभियानमा कास्की लमजुङका कंवर क्षेत्रीयहरूले अधिक मात्रामा भाग लिएका थिए। यसै कारण जङ्गबहादुरले आफूलाई कास्की र लमजुङका महाराज घोषित गराए। राणा प्रधानमन्त्रीहरू श्री तीन महाराज कहलिन थाले। पूर्वी विजयपछि पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरलाई प्युठान पठाए। त्यहाँ उनी बारुदखाना तयार गर्न लगाउँदै थिए। त्यसै बेला 21 मार्च 1771 इसाई पूर्वमा उनको मृत्यु भयो। रामकृष्ण कुँवरको मृत्युपछि 18 वर्षीय उनका छोरा रणजित कुँवर नवविजित जुम्लाका हाकिम नियुक्त भए। त्यहाँ शान्ति सुव्यवस्था राम्रो गर्न सफल भएकाले उनलाई नेपालका चार काजीमध्ये एक काजी बनाइयो। रणजित कुँवरका तीन भाइ छोरा थिए, बाल नरसिंह कुँवर, बलराम कुँवर, रबन्त कुँवर। रणबहादुर शाहका हत्यारा शेरबहादुर शाहलाई ठिक मौकामा मारे बापत बालनरसिंह कुँवर काजी बनाइए। उनको मान र जागिर उनका उत्तराधिकारीहरूले पनि पाउने भए। राणा शासन। रणबहादुर शाहलाई मार्ने उनकै सौतने भाइ शेरबहादुर शाहलाई जङ्गबहादुरका बुबा बालनरसिंह कुँवरले मारेपछि दरबारमा राणाहरूको प्रवेश भएको थियो। बालनरसिंह कुँवर र उनकी कान्छी पत्नी गणेशकुमारीका जेठा पुत्रको रूपमा जन्मेका वीर नरसिंह कुँवर जङ्गबहादुर राणा आफ्ना बाबु काजी हुँदा विभिन्न युद्धकालबाट पोख्त भएका थिए। सोही समयमा 1897 मा राजा राजेन्द्र तराईमा शिकार खेल्न जाँदा उनको बहादुरीतालाई देखेर दरबारमा ल्याई राखेपछि जङ्गबहादुरले कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व जस्ता घटना घटाई 104 वर्षे निरङ्कुश जहानिया राणा शासन सुरुवात गरेका थिए। रामकृष्ण कुँवर पृथ्वीनारायण शाहका पालामा प्युठानका हाकिम रणजित कुँवर थिए छोरा।
जुम्लाका हाकिम चार काजी मध्येका एक हुन्। रणजित कुँवरका चाहिँ बाल नरसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर। बाल नरसिंह कुँवरका चाहिँ जङ्गबहादुर राणा, बम बहादुर राणा, कृष्णबहादुर, रणदीप सिंह, बद्री नरसिंह राणा र धीर शमशेर। 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री हुने वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। चन्द्र शमशेरको मोहन शमशेर, भीम शमशेरको पद्म शमशेर है त। जङ्गबहादुर राणा विक्रम सम्वत 1874मा गोर्खाको बोर्लाङमा जन्मेका है। उनको वास्तविक नाम वीर नरसिंह कुँवर हो, तर उनलाई उनका मामा नेपालका कलाबहादुर माथवरसिंह थापाले जङ्गे भनी नामाकरण गरेका थिए। 1903 कोत पर्वपछि नेपालका प्रधानमन्त्री भएका थिए। 1905 वैशाख 13 राजा सुरेन्द्रबाट जङ्गबहादुरको परिवारले राणा लेख्न पाउने अधिकार प्राप्त। 1906 पुसदेखि 1907 माघ 1 गतेसम्म 1 वर्ष 29 दिन बेलायत र फ्रान्सको भ्रमण। दौरा सुरुवालमाथि कोट लगाउने चलन। 1908 गिद्धे प्रेस छापाखानाको सुरुवात, जसलाई कोलम्बियन प्रिन्टिङ प्रेस भनिन्छ। 1910 असोज 27 दरबार हाई स्कुलको स्थापना। बेलायतबाट मिस्टर क्यानिङलाई ल्याई दरबार हाई स्कुलको पहिलो हेडमास्टर बनाएका र नेपालबाट दरबार हाई स्कुलको पहिलो हेडमास्टर बन्ने रुद्रराज पाण्डे हुन्। दरबार हाई स्कुललाई हाल भानु मावि भनिन्छ। 1910मा चाहिँ 1910 पुस 7 गते श्रीपा सुरेन्द्रसँग मिलेर नेपालको पहिलो कानुन भनिने मुलुकी ऐन जारी र बोक्सीको रूपमा ज्यान लिने प्रथालाई प्रतिबन्ध। र 1911 बेलायत सरकारसँग 9वटा धारा रहेको सुर्पुदगी सन्धि गराएका। 1912 चैत्र 3 थापाथली सन्धि। 1913 साउन 6 कास्की र लमजुङको श्री 3 महाराज घोषणा। 1914 सिपाही विद्रोहमा सैनिक पठाई भारतलाई सहयोग। 1917 बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक फिर्ता। 1917मा आएछन्। 1918 व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी काम गर्ने कौशल अड्डाको स्थापना। सो अड्डाको हाकिमलाई सुब्बा भनिन्थ्यो। त्यसपछि 1924मा चाहिँ शासन सत्ताको रोल क्रम छोराहरूमा नगई भाइहरूमा जाने एनगेट प्रथा थालनी हैन। 1925 कमान्डरी किताबखाना, मुलुकी अड्डा, सराफखाना, धर्म कचहरी आदि अड्डाको स्थापना। 1933 फागुन 16मा चाहिँ रौतहटको पत्थरघट्टामा निधन भएको थियो। जङ्गबहादुरसँग सम्बन्धित अन्य कुराहरू। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात। 14 वर्षको अङ्ग्रेजी शिक्षाको सुरुवात जङ्गबहादुरले गरेका थिए। 14 वर्षको उमेरमा सुबेदार पदमा नियुक्त भएका। सरकारी हुलाकी नियुक्ति गर्ने चलन। सबैभन्दा बढी 29 वर्ष प्रधानमन्त्री बन्ने राजा। त्यसपछि अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री। दौरा सुरुवाल लगाउने प्रचलन। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राजा 29 वर्ष हैन। अङ्ग्रेज सरकारसँग 3 बुँदे सम्झौता गरी सुगौली सन्धिबाट गुमेको भूमि 2736 वर्ग माइल फिर्ता ल्याएको। राजाको जन्मोत्सवलाई राष्ट्रिय पर्वको रूपमा चलाउने। राजा सुरेन्द्र र जङ्गबहादुर राणाको पालादेखि भारत चितौडगढका राजपूत राजाको सन्तान हो भनी राणा उपाधि प्राप्त गरेका। बेलायत भ्रमण क्रममा 77 तोपको सलामी खान सफल भएकोले यिनलाई युगले मागेको नेता पनि भनिन्छ। वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, अविवाहित आइमाईलाई 35 वर्ष भएमा छोरा सरह अंश र 35 वर्षमा विवाह भएमा आधा सम्पत्ति पाउने नियम। त्यसपछि छोरा 16 वर्ष र छोरी 5 वर्षभन्दा कम भएका महिला सती जान नपर्ने। नेपाली समाजलाई ताकधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन। ताकधारी, मतवाली र पानी नचल्ने। त्यसपछि कालमोचन घाट माथि जङ्ग हिरण्यदेव नारायण नामको लक्ष्मी सरस्वती सहित सत्यनारायणको मूर्ति स्थापना गरेका थिए। साथै तोपखाना समेत निर्माण गर्न लगाए। आफ्ना मामा माथवरसिंह थापाको हत्या गरी शासन सत्तामा आएका। मिस्टर क्यानिङलाई नेपाल ल्याएपछि अरूका कुरा छोड आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने अभिव्यक्ति दिएका र बेलायतमा रहँदा जङ्गबहादुरले लौरा इलिजा जानेबेलसँग प्रेम सम्बन्ध रहेको थियो। लौरा इलिजा जानेबेलसँग प्रेम सम्बन्ध बेलायतमा रहँदा। शहीद लखन थापा र उनको विद्रोह। नेपालको इतिहासमा समग्र अध्ययन गर्ने हो भने दुईवटा लखन थापा भेटिन्छन्। लखन थापा प्रथम राजा रामशाहकी रानी मनोकामना देवीको अवतार मानिने मनोकामना देवीका अनुचर पुरुषार्थी सिद्ध पुरुष मानिन्छन्। लखन थापा द्वितीयको जन्म 1991मा गोर्खामा भएको थियो। यिनलाई 2072 असोज 3मा नेपालको पहिलो शहीद घोषणा गरिएको थियो। यिनले आफूलाई लखन थापा प्रथमका अवतार घोषणा गर्दै अत्याचारी जङ्गबहादुरलाई मार्न मनोकामना भगवतीबाट वरदान पाएको छु भन्दै केही अनुयायीहरू बटुली, खुकुरी, भाला, बन्चरो आदि शस्त्रले सुसज्जित भई एक ठुलो पल्टन खडा गरी जङ्गबहादुर विरुद्ध विद्रोह गरे। यिनको विद्रोह दमन गर्न जङ्गबहादुरका भाइ धीर शमशेरले ठुलो सैनिक कसरत गर्नु परेको थियो। यसरी केन्द्रबाट खटी गएको सरकारी फौजले लखन थापा, सत्त ज्ञान दिल्लादास, कालु लम्साल, उजिर सिंह, अछामी मगरलाई पक्राउ गरी काठमाडौँ चलान गरियो र उनका हात हतियार कब्जामा राखियो। पछि यिनीहरूलाई पुनः गोर्खा नै पठाइयो। सन्त ज्ञान दिलु साधु भएकाले र कालु लम्साल ब्राह्मण भएकोले मृत्युदण्डबाट बचे। पछि उनीहरूलाई नेलमा नै राखियो भने लखन थापा, आछामी मगर, अजिर सिंहसहित 6 जनालाई मनोकामना मन्दिर अगाडि फाँसी दिइयो। यिनका अन्य सहयोगीहरूले समेत कठोर दण्ड पाए। सिद्ध लखन थापाले खासगरी सिद्ध लखन थापाले खुसी साथ फाँसीको डोरी आफ्नो घाँटीमा राख्दै जङ्गबहादुर मेरो लाससाथ सती जानेछ भनी घोषणा गरेका थिए भन्ने भनाइ छ। गोर्खामा लखन थापालाई फाँसी दिएको दिनमा नै जङ्गबहादुर सिकारका लागि तराई प्रस्थान गरेकामा काठमाडौँ फर्किन नपाई पत्थरघट्टामा निधन भएको थियो। गोर्खामा लखन थापालाई फाँसी दिएको दिनमा नै हैन जङ्गबहादुर सिकारका लागि तराई प्रस्थान गरेकामा काठमाडौँ फर्किन नपाई पत्थरघट्टा निधन भएको थियो हैन। त्यसपछि नयाँ मुलुकको परिचय। अब हाम्रो नयाँ मुलुक है, नेपाल अङ्ग्रेज बीचको युद्धमा पराजित भई सुगौली सन्धिबाट नेपालले आफ्नो कुल क्षेत्रफलको एक तिहाई भूभाग गुमाउनु परेको थियो, एक तिहाई भूभाग। सन् 1857मा भारतमा भएको सैनिक विद्रोह दबाउन सहयोग गरे बापत 1 नोभेम्बर 1860 विक्रम सम्वत 1917मा सन् 1816मा सुगौली सन्धिबाट गुमाएका धेरै भूभागहरूमध्ये केही भाग अर्थात् 9207 वर्ग किलोमिटर क्षेत्रफल भएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला फिर्ता पाएका थिए। सिपाही विद्रोह दबाउन सहयोग गरे बापत जङ्गबहादुर राणालाई 5 लाख रुपैयाँ नगद बेलायतकी महारानीका तर्फबाट Knighthood of the Grand Cross उपाधि समेत प्रदान गरिएको थियो। रणदीप सिंह 1933-1942। विक्रम सम्वत 1882 वैशाख 22 गते जन्म र विक्रम सम्वत 1934मा अङ्ग्रेजी तथा रानीपोखरी संस्कृत पाठशाला स्थापना। विक्रम सम्वत 1938 2 पैसाको टिकट प्रकाशन, गोर्खा दरबारको चित्र थियो भनिन्छ। विक्रम सम्वत 1941 पञ्चाङ्गको स्थापना भएको थियो। त्यसपछि विक्रम सम्वत 1942 सालको पर्वमा मर्ने प्रधानमन्त्री रणोदीप सिंह हुन्। उनलाई वीर शमशेरका छोरा डम्बर शमशेरले गोली हानी मारेका थिए। ब्राह्मणहरूबाट लिएको जग्गा फिर्ता गराएका थिए। तेजारथ अड्डाको स्थापना, कर्मचारीलाई ऋण दिने र भित्तेपत्रको प्रकाशन, पञ्चाङ्ग निर्णय समितिको स्थापना, नयाँ अदालतहरूको स्थापना, पशुपतिको बाटोमा नयाँ ढुङ्गा छाप्ने, घुसखोरी प्रथा बन्द गर्ने, मालपोत उठाउने नयाँ बन्दोबस्त हो है। त्यसपछि गएर रणदीप सिंहको पालामा घटेका घटनाहरू। रणदीप सिंह होइन, रणदीप सिंहको पालामा घटेका घटनाहरू। विक्रम सम्वत 1934 सालको पर्व। जङ्गबहादुर राणाको मृत्युपछि श्री 5 र प्रधानमन्त्री पन्जा पत्रछाप नदिलाउने युवराजको अठोर उनकै दुई रानीमार्फत थाहा पाई जङ्गबहादुरको मृत्यु हुँदा त्रैलोक्यलाई पत्थरघट्टा पठाई सोही मौकामा सुरेन्द्रबाट रणोदीपले श्री 3 तथा प्रधानमन्त्री भएका पञ्चापत्र जारी गराएका थिए र पछाडि युवराज त्रैलोक्यलाई विष खुवाएर मारियो। यही विक्रम सम्वत 1934 सालमा भएको घटनालाई 34 सालको पर्व भनिन्छ, जसमा बुलेट महाराजा त्रैलोक्यलाई मारिएको थियो। र 1938 सालको पर्व। विक्रम सम्वत 1938 सालमा पुसमा तराईमा शिकार खेल्न गएका बेला तत्कालीन प्रधानमन्त्री रणदीप सिंह धीर शमशेर र उनका सबै शाखा सन्तानहरूको हत्या गर्न नरेन्द्र विक्रम शाहद्वारा गरिएको षड्यन्त्रलाई 34 सालको पर्व भनिन्छ। योजनामा पुरा नहुँदै षड्यन्त्रको रहस्य उत्तरध्वज राजभण्डारीले पोल खोलिदिनाले नरेन्द्र विक्रम शाह, जगतजङ र बमवीर सिंहलाई इलाहाबादको चुनार जेलमा नजरबन्द गरियो। सुब्बा टकनाथ मोहनाथ लगायत 10 जना ब्राह्मणलाई टाउको मुडी जातिच्युत गरी 41 जनाको हत्या र केही व्यक्तिहरूको सर्वस्व हरण गरियो हैन। 1942 सालमा चाहिँ धीर शमशेरका जेठा छोरा वीर शमशेरले भारतको रावलपिण्डीमा हुने सैनिक प्रदर्शनको लागि भाग लिन जानको लागि 4 बटालियन सेना जम्मा दिएको थियो र उनी आफ्नै सेनापति भएको हिसाबमा 2 बटालियन सेना हातमा पारेको मौका पारेर रणदीपका एनडिसी गम्भीर कटुवाललाई हातमा लिई राति 12 बजे भारतीय दूतावासबाट पत्र आएको भनी काका रणदीप सिंहको कोठामा प्रवेश गरेर प्रधानमन्त्री रणदीप सिंह लगायतका जङ्गबहादुरका सबै शाखा सन्तानहरूको हत्या गरी धीर शमशेरका 17 भाइ छोराहरूले शासन सत्ता हात पारेको नेपालको इतिहासको घटनाकाण्डलाई सन् 1942 सालको पर्व भनिन्छ। वीर शमशेर, अब हामी वीर शमशेरको कुरा गरौँ। 1944 असार 14 गते चिठीमा टिकट टाँस्ने चलन र 1947 साउन 12 वीर अस्पतालको निर्माण। अस्पतालको निर्माण चाहिँ 1944 साउन 12 गते वीर अस्पतालको निर्माण र विक्रम सम्वत 1950 नेपालमा पहिलो मोटर चढेको। विक्रम सम्वत 1950 प्रशासकीय कार्य व्यवस्थित गर्न पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला गरी नेपाललाई 35 जिल्लामा विभाजन वीर शमशेरले गरे। लाल दरबार, सेतो दरबार, फोहोर दरबार हैन, नारायणी दरबार, वीर पुस्तकालय, वीर अस्पतालको निर्माण, नामको पछाडि जबरा लेख्न सुरु, घण्टाघरको निर्माण, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री गङ्गाबाईको सक्रियतामा हाजिरी गोस्वारा छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने र अङ्ग्रेजी धुन बजाउन सुरु, विदेशी बैङ्कमा रकम जम्मा गर्न व्यवस्था, दौडाहा प्रथाको सुरु, वीरता दिने प्रधानमन्त्री स्वीकृत लिएर मात्र सती जान पाउने व्यवस्था, गोरखा दक्षिण बाहु र प्रिय दक्षिण बाहु उपाधिको स्थापना, दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीलाई पनि पढ्न पाउने व्यवस्था, तराई क्षेत्रका 12 तहसिल जिल्लाहरू, 12वटा तहसिल जिल्लाहरू तराई क्षेत्रका कति थिए भन्दा उदयपुर, चिसापानी, वीरगञ्ज, महोत्तरी, सप्तरी, विराटनगर, झापा, पल्टी, माझखण्ड, शिवराज, खजहनी, दाङ, देउखुरी, बाँके, बर्दिया। पहाडका तर्फका 23 जिल्लाहरू, तराईका 12, पहाडका 23। झापा, इलाम, धनकुटा, पूर्व नम्बर 1, पूर्व नम्बर 2 दोलखा, पूर्व 3 नम्बर रामेछाप, पूर्व 4 नम्बर भोजपुर, भक्तपुर, काठमाडौँ, ललितपुर, पश्चिम 3 नम्बर नुवाकोट, पश्चिम 2 नम्बर दोलखा, पश्चिम 3 नम्बर लमजुङ, पश्चिम 4 नम्बर कास्की, पाल्पा, गुल्मी, बागलुङ, प्युठान, दैलेख, जुम्ला, सल्यान, डोटी, बैतडी, डडेलधुरा। त्यसपछि देव शमशेर 1957 र 1958मा चाहिँ धीर शमशेरका काहिला छोरा देव शमशेर। देव शमशेरलाई धनकुटे महाराज भनिन्छ। उनलाई भाइ चन्द्र शमशेरले सत्ताबाट हटाई धनकुटा पठाएका थिए। त्यसैले उनलाई धनकुटे महाराजा पनि भनिन्छ। देव शमशेरको पालादेखि नेपालमा कार्यालय समय 10 देखि 5 बजेसम्म भएको हो। देव शमशेरले एकादशी र वर्षका अन्य 17 दिन बिदा दिने चलन चलाएका हुन्। राणा प्रधानमन्त्री देव शमशेरको शासन अवधि 114 दिन हो। भाषा पाठशालाको स्थापना, अक्षराङ्क शिक्षा पद्धति, प्राकृत व्याकरण। गोरखापत्रको व्यवस्थापकमा जयपृथ्वीबहादुर सिंह र पण्डित नरदेवलाई नियुक्त गरेका थिए।
है। त्यसपछि गएर समयको जानकारी दिन 12 बजे तोप पड्काउने जुन विक्रम सम्वत 2045 वैशाख 1 मा चाहिँ अन्त्य भयो। काठमाडौँका विभिन्न ठाउँमा उजुरी पेटिका राख्ने चलन। जापानी पद्धतिबाट कृषि तथा घरेलु उद्योगको स्थापना गर्न राणा प्रधानमन्त्री। 57वटा भन्दा बढी पाठशाला स्थापना। शिक्षाका पिता पनि भनिने पद्म शमशेर। विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन भयो हैन। चन्द्र शमशेर, अब हेरौँ चन्द्र शमशेरको पालामा 1958 र 1986। विक्रम सम्वत 1958 दाजु देव शमशेरलाई धनकुटा लखेटेर प्रधानमन्त्री भएका। 1960मा चाहिँ नेपाल सम्वत हटाई पुनः विक्रम सम्वत चलाएका। 1964 गेहेन्द्र शमशेर हत्याकाण्ड। वीर शमशेरका जेठा छोरा हुन्। उनलाई नेपालको पहिलो वैज्ञानिक मानिन्छ। काका चन्द्र शमशेरले विष पिलाई हत्या गर्न लगाएका थिए गेहेन्द्र शमशेरको हत्याकाण्ड। 1968 फर्पिङ जलविद्युत आयोजना। 1968 जेठ 9 र जनगणनाको सुरुवात हैन। अमाली प्रथाको खारेजी। नेपालमा सर्वप्रथम बिजुली बत्ती बलेको त्यति बेला 1968मा। र विक्रम सम्वत 1969 मा चाहिँ गोरखा भाषा प्रकाशित समिति स्थापना, अध्यक्ष राममणि आदि। विक्रम सम्वत 1977 उपत्यकामा टेलिफोन सेवा सुरुवात चाहिँ 1977मा। विक्रम सम्वत 1971 त्रिचन्द्र सैनिक अस्पताल स्थापना। 1972 सिराहाको चन्द्र मिडिल स्कुलको स्थापना, काठमाडौँ उपत्यका बाहिरको पहिलो। 1974 खडक निशान अड्डाको स्थापना र छाप चन्द्र शमशेरले चलनमा ल्याए। विक्रम सम्वत 1975 भदौ 25 त्रिचन्द्र कलेजको स्थापना। 1976 काठमाडौँ भोटाहिटी, काठमाडौँको भोटाहिटी म्युनिसिपालिटीको स्थापना। त्यसपछि 1900 कहिले त 1977मा चाहिँ बेलायत के त बेलायतले श्री पाँचलाई his majesty भन्न थालेका र सोभन्दा अगाडि श्री पाँचलाई his highness भनिन्थ्यो। र 1977 असार 25मा सती प्रथाको उन्मूलन र मकै पर्व चन्द्र शमशेरको पालामा 19 असार 25 गते। विक्रम सम्वत 1979मा नेपालको पुरानो चन्द्र नहर त्रियुगा नदीमा 13 किलोमिटरको स्थापना, जसको डिजाइन डिल्लीजङ थापाले गरेका हुन्। विक्रम सम्वत 1980 अङ्ग्रेजसँग सन्धि गरी नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक घोषणा गराएका र डिल्ली बजार कन्या पाठशालाको स्थापना। र 1980 मङ्सिर 14 गते चाहिँ दास प्रथा अन्त्यको घोषणा, 1980 मङ्सिर 14 गते घोषणा, दासत्व मोचन। 1981 वैशाख 1 गते दास प्रथाको अन्त्य चन्द्र शमशेरको पालामा। 1984 रेलवे सेवाको सुरुवात, 1984मा चाहिँ रेलवे सेवाको सुरुवात रक्सौलदेखि बाराको अमलेखगञ्ज भिक्षाखोरीसम्म। चन्द्र शमशेर धीर शमशेरका पाँचौँ पुत्र हुन्। चन्द्र शमशेर चाहिँ धीर शमशेरका पाँचौँ पुत्र हुन्। फिस्टे महाराजको उपनाम थियो। मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री हुन्। त्यसपछि गएर टोपी ब्याज राख्ने चलन, लुम्बिनीमा काठमारमा रोक लगाउने, नेपालको नक्सा निर्माण, श्री पाँचलाई 31 तोप र युवराजलाई 21 तोपको सलाम दिने चलन, प्रथम विश्वयुद्ध हुँदा प्रधानमन्त्री भएका चन्द्र शमशेरले बबर शमशेरको नेतृत्वमा बेलायतलाई सहयोग गरेका, घरको बाघ वनको स्याल भनेर चिनिने प्रधानमन्त्री। राणाहरूलाई एबिसी क्लासमा विभाजन। एले श्री 3 बन्न पाउने, बीले काठमाडौँ उपत्यकाको जर्नेल र सीले काठमाडौँ उपत्यका बाहेकको जर्नेल हुन पाउने व्यवस्था। स्मरण रहोस्, सी वर्गलाई बाहिर निष्कासन गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्। देवानी र फौजदारी मुद्दा हेर्ने कोटिलिङ र इटाचपली अदालत स्थापना। अब चन्द्र शमशेरको चाहिँ हाम्रो चन्द्र शमशेरका सुधारहरू है, हामी चन्द्र शमशेरका सुधारहरू। चन्द्र शमशेरका 96 पेजमा है, चन्द्र शमशेरका सुधारहरू।